नमस्कार। आज विषयवस्तु फरक छ, एउटा ज्ञानगुणको सन्देश पनि छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? मैले कहीँ कतै पढेको एउटा कथा जो मलाई औधी नै मनपर्छ र विशेष गरी तपाईहरुलाई पनि मनपर्छ भन्ने मैले आशा लिएको छु। एउटा सानो गाउँमा खेती किसानी गर्दै आफ्नो जीवनचर्या बिताइरहेका एउटा व्यक्तिको कथासँग सम्बन्धित एउटा कथा हो र यसमा चाहिँ विशेष किसानले गर्दै आइरहेको काम र प्रतिफल आफ्नो जीवनमा भोगेको भोगाई पनि हो र विगत लामो समयदेखि खेती किसानमा आफूलाई चाहिँ एकदम मेहनतका साथ लागि पर्दा पनि आफूले चाहे जतिको कुराहरू नपाउँदाखेरि एकदमै निराश हतोत्साहित भएर आफूलाई भनौँ न धेरै कुराहरू सोच्न बाध्य बनेको किसान र आफ्नो दिमागमा चाहिँ विभिन्न प्रश्नहरू खेल्दा खेल्दै आफ्नो काम छोडेर चाहिँ अब यसको उपाय खोज्नको लागि केही किलोमिटर टाढा, केही सहर टाढा एउटा भिक्षुकोमा पुग्दछ र भिक्षुसँग प्रश्न गर्दछ। प्रश्न यसरी राख्दछ, मलाई हिजोको दिनमा एक कट्टा बोरा चामल भए मलाई वर्षौँ वर्ष पुग्थ्यो, तर आज त्यो मलाई पुगिरहेको छैन र भगवानलाई भनेर, हे भगवान मेरो कुराहरू सबै परिपूर्ति गरिदेऊ, मलाई किस्ता किस्तामा होइन, मलाई एकैचोटि सबै कुराहरू प्राप्त गर्ने एउटा शक्ति दिनुहोस् भनेर भिक्षुकोमा पुग्छ। भिक्षुले पनि त्यसै गरी त्यो प्रश्नको उत्तर दिने प्रयास गर्छन्, तर किसानलाई त्यो कुरा चित्त बुझ्दैन। भिक्षुले यसरी भन्छन्, के तिमी चाहन्छौ एकैचोटि सबै तिम्रो खुसी, तिम्रो दुःख, तिम्रो भनौँ न खाद्य सामग्री एकैचोटि प्राप्त होस् भन्ने चाहन्छौ भने तिमी गलत छौ भनेर स्पष्ट पारिदिन्छन्। तिमीले सबै कुराहरू प्राप्त गरे, ल तिमीले 60वटा बोरा पाएपछि तिमीले एकै दिन खाएर मर्ने हो र तिमीले त्यो सङ्घर्ष गर्न भुलिदिन्छौ र त्यो प्राप्त गरेको कुराहरू तिमीले सहजै रूपमा लिन सक्छौ र त्यो सङ्घर्ष तिमीले भुलिदिन्छौ र आफूलाई चाहिँ एउटा जन्जिरमा लगेर छोडिदिन्छौ, आफूलाई चाहिँ एउटा मृत्युको मुखमा लिएर चाहन्छौ भने मेरो भन्नु केही छैन, तापनि तिम्रो प्रश्न म भगवान समक्ष जस्ताको त्यस्तै राख्नेछु भनेर चाहिँ भिक्षुले भनिसकेपछि किसान मजाले घर जान्छ र केही दिनपछि फेरि भिक्षुको जान्छ। भिक्षुलाई भन्छ, मेरो प्रश्नको उत्तर आएन, के भयो भगवानसँग तपाईँको कुराकानी भनिसकेपछि भगवानले स्वीकार गर्नुभयो, तपाईँको जीवनभरि खान पुग्ने खाद्यान्न सामग्री तपाईँको घरमा चाहिँ साँझसम्म आइपुग्छ भने चाहिँ किसान मक्ख हुँदै घर पुग्यो। र अब भिक्षुले नै भन्छ सबै प्राप्त भइसकेपछि तिम्रो मृत्यु निश्चित छ भनेर जसरी भनेपछि किसानलाई पनि एक किसिमको मनमा एउटा प्रश्न उत्पन्न भयो, यो सबै प्राप्त भइसकेको छ, मेरो मृत्यु हुनेछ होइन, त्यसरी चाहिँ म आफूलाई चाहिँ त्यो जति छन् यो गाउँको वासीहरूलाई चाहिँ म यो खाद्यान्न र सामग्री जति भगवान्ले दिनुभएको छ सबलाई म एउटा वनभोज जसरी चाहिँ खुवाइदिन्छु भनेर चाहिँ एउटा प्याटर्न बनाउनुहुन्छ र मजाले चाहिँ त्यो गाउँभरिको सबै मान्छेलाई खुवाउनुहुन्छ र राति सुत्नुहुन्छ। फेरि बिहान उठ्नुहुन्छ, आँखा माथि हेर्नुहुन्छ अनि ओहो स्वर्गमा पनि मेरो जस्तै कोठा रहेछ, खाट पनि उस्तै होइन, सामग्री पनि उस्तै। अनि नाम पार्छ गाउँलेहरूको, राम श्याम भनेर बोलाउँछ, हजुर हजुर भनेर, ओहो स्वर्गमा यिनीहरू पनि यस्तै भन्ने लाग्छ के। अनि लाग्छ आफूलाई चाहिँ होइन, तर हेर्दाखेरि चाहिँ त्यही हुन्छ। अनि सोध्छ मनले, भगवान् कतै भुलिनु भयो होला अरूको टिकट काट्नको लागि, भनौँ न अरूलाई माथि बोलाउनको लागि या केही काम गर्नको लागि भगवान् भुल्नुभयो कि भन्ने सोध्छ। र अर्को दिन पनि फेरि त्यसै गरी थपिन्छ सामग्रीहरू र अर्को गाउँको मान्छेलाई त्यसले चाहिँ खुवाउँदै बस्छ होइन, खुवाउँछ। अनि फेरि राति सुत्छ, फेरि बिहानै उठ्छ, फेरि हेर्छ यताउता सब जस्ताको त्यस्तै छ होइन। त्यसो भए यसपालि पनि भगवान्ले मलाई चाहिँ भुल्नुभयो लिन भन्ने सोध्छ कि। अब अर्को दिन पनि फेरि अर्को गाउँमा खुवाउँछ क्या त्यसले, त्यो भगवान्ले दिइसकेको सामग्रीहरू फेरि खुवाउँछ होइन। फेरि खुवाइसकेपछि फेरि बिहान उठ्छ, जस्ताको त्यस्तै छ, जहाँको त्यहीँ छ, अचम्म पर्छ के हुँदैछ यो होइन। भिक्षुले त भन्नुभएको थियो होइन, यो सामग्रीहरू तिम्रो अन्तिम सामग्री हुनेछ, तिमीले खाओ या जे गर त्यो सरकार भएन भन्ने कुराहरू गरिसकेपछि ल अब चाहिँ केही गडबड पक्कै नै छ भनेर भिक्षुलाई भेट्न जान्छ।
होइन, हजुरले त भन्नुभएको थियो सबै सामग्री पाइसक्यो, तिम्रो मृत्यु निश्चित छ होइन, तपाईँको मृत्यु निश्चित छ भनिसक्नु भएको थियो, तर मैले बुझिनँ, आज 3-4 दिन भइसक्यो म रेगुलर यसरी हाँस्दै बोल्दै हिँडिरहेको छु भन्ने कुराहरू भिक्षुलाई भनिसकेको भिक्षुले के भन्नुहुन्छ भने चाहिँ काम, कर्तव्य र तिम्रो निष्ठा हेरेर चाहिँ भगवान्ले तिमीलाई चाहिँ माफ गर्नुभएको छ। विशेष गरी तिमीले जो प्राप्त गरेको छौ त्यो कुराहरू तिमीले अरूलाई बाँडेका छौ, अरूको भागबाट अरूको आयु तिम्रो भनौँ न तिम्रो जीवनमा चाहिँ थपिँदै गएको, जसरी तिमीले अरूलाई बाँड्दै गऱ्यौ त्यसै गरी नै तिम्रो उनीहरूको धर्म होइन, उहाँहरूले तपाईँलाई धन्यवाद दिएको त्यो आशीर्वादले गर्दाखेरि तपाईँको आयु बढ्दै गएको छ भनेर भनिसकेपछि एकदम खुसी भयो अनि एक्साइटेड भएर आफ्नो घरतिर लाग्यो। र अन्तिममा यसमा चाहिँ एउटा म्यासेज के छ भने चाहिँ तिमीले के दिन्छौ अरूलाई होइन, कस्तो व्यवहार गर्छौ होइन, ती कुराहरू चाहिँ तिमीलाई रिपिटेड हुन्छ र तिम्रो जीवन चाहिँ एकदमै सफल हुन्छ भन्ने म्यासेज रहेको छ। यतिन्जेलसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।